धरानको आर्थिक गतिविधिलाई चलायमान बनाउने उद्देश्यले धरानमा पौषको अन्तिम सातादेखि 10 दिने धरान एक्स्पो 2081 को आयोजना हुँदैछ। विगत 3 वर्षदेखि नियमित आयोजना हुँदै आएको एक्स्पो यस वर्ष पनि सुनसरी उद्योग वाणिज्य संघले निरन्तरता दिने भएको हो।
एक्स्पोमा विविध व्यावसायिक, उद्यमी, कृषि क्षेत्र सबै क्षेत्रलाई पर्याप्त ठाउँ उपलब्ध गराइएको आयोजक समितिका मूल संयोजक गोपाल श्रेष्ठले जानकारी दिनुभयो। एक्स्पोमा स्थानीय उत्पादन र त्यसको बजारीकरणको विषयमा केन्द्रित रहने उहाँको भनाइ छ।
हामीले जुन हिसाबले अहिले मेला लाउने, हामी धरान एक्स्पो लाउने भनेर गरेका छौँ, तर हामीले यहीँको व्यापारीहरूलाई नै बढी चाहिँ उहाँहरूलाई नै प्राथमिकता दिएर उहाँहरूलाई नै राख्ने हिसाबले गरेका छौँ। पहिला अलिकति बाहिरबाट चाहिँ जस्तो काठमाडौँबाट जुत्ता मेला आयो, बाहिरकै मान्छे आयो, तर उहाँहरूलाई हामी दिँदैनौँ, यसपालि हामी बाहिरकोलाई गर्दैनौँ। यहीँको स्थानीय यहीँको व्यापारलाई नै प्रवर्धन गर्नको लागि उहाँहरूकै लागि चाहिँ यो हामीले यो एक्स्पो पनि गर्नुपर्छ, जरुरी छ। किनभने अलिकति धरानको यो वान वेले गर्दाखेरि पनि एक बजारको लागि धेरै बन्द हुँदै जाँदैछ।
एक्स्पोमा भारत, पाकिस्तान र बंगलादेशका समेत स्टल रहनेछ। पर्यटन, स्वास्थ्य, साहित्यसँग सम्बन्धित स्टल पनि रहने बताइएको छ। एक्स्पोमा पर्यटन, कृषि, स्वरोजगार सम्बन्धी वित्तीय संस्थासँग गोष्ठी तथा प्रशिक्षण कार्यक्रम समेत रहेको सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठले जानकारी दिनुभयो। उहाँले विशेष गरी कृषि र पर्यटनलाई नै एक्स्पो मार्फत जोड दिएको जानकारी दिनुभयो। एक्स्पोमा नेपालको कोशी प्रदेशसँगै देशभरबाट मात्र नभई भारत, पाकिस्तान, भुटान लगायतका ठाउँबाट दैनिक 20,000 मानिसले अवलोकन गर्ने उहाँको भनाइ छ। धरानमा सुस्ताएको बजारलाई चलायमान बनाउने, व्यापारी उद्यमी व्यवसायमा आशाको सञ्चार गर्ने तथा धरानको व्यापारिक व्यावसायिक शाखा पुनर्जीवित गर्न एक्स्पोले योगदान पुर्याएको विश्वास उहाँको थियो।
नेपाल मध्येमा धरानमा बढी आर्थिक मन्दी हुनुमा पनि एउटा ठुलो समस्याको रूपमा के छ भने यो जुन सहकारी संस्थाहरूले जुन पैसा करिबन 20-25 अरब रुपियाँ पैसा धरान जनताको पैसा चाहिँ उहाँहरूले अब के भन्ने त्यो खाइदिएको भन्छु म त।
संघले एक्स्पोलाई सफल बनाउन 501 सदस्य रहेको आयोजक समिति बनाएको छ। एक्स्पो स्थानीय सरकार, धरान उपमहानगरपालिका, कोशी प्रदेश सरकार, सरकार र नेपाल उद्योग वाणिज्य महासंघको सहयोगमा हुन लागेको हो। हरेक दिन राष्ट्रिय कलाकारहरूको सांगीतिक कार्यक्रम समेत रहने आयोजकले जनाएको छ।